Hello guys and what's up, welcome to आर्मनको vlog. आज चाहिँ नि आर्मनको नयाँ बाइक छ यहाँ, कमेन्सल मेटा HTAN, मतलब हार्ड टेल। तपाईँहरूको यसमा चाहिँ नि पछाडि सस्पेन्सन हुँदैन, but it's a hardcore bike. अगाडि यो सस्पेन्सन चाहिँ डोमेनको हो, रकशकको। यो चाहिँ नि तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ। यता ट्राभल चाहिँ तपाईँहरू आफैले मिलाउन सक्नुहुन्छ, तर यसको लागि चाहिँ नि खतरा मेकानिक हुनुपर्छ। यसलाई 150, 160, 170, 180सम्म बनाउन मिल्छ। अहिले चाहिँ करेन्टली उसले 170 चलाइरहेछ। अनि now to the cockpit. तपाईँको यता ब्रेकमा चाहिँ नि स्र्यामको गाइड युज गरेको छ। यो चाहिँ नि वान फिङ्गर ब्रेक हो, बट अलिकति भर पर्दैन, किन भन्दाखेरि स्र्याम हो नि त। अनि यता उसले रेभेलको हो जस्तो लाग्यो।
हो।
यस, रेभेलको के भन्ने, ग्रिप छ, ह्यान्ड ग्रिप, एन्ड केएसको ड्रपर पोस्टको लेभर छ। Yes, does have dropper post र अति स्लो छ यो चाहिँ। अनि उसको सिफ्टर चाहिँ नि स्र्याम इगल एनएक्स छ, जुन चाहिँ एकदम सही चल्छ है। अनि त्यही हो, तपाईँहरूको सस्पेन्सनसँग जोडेर बस्ने पाङ्रा, त्यो चाहिँ नि म्याक्सिसको मिनियन डिएचएफ छ, मतलब down hill front. 27.5 wheel size हो यसको। स्र्यामको 180 mm होला यो चाहिँ नि। Yup, this is also 180, 180 नै हो। 180 mmको रोटर छ। फन फ्यान्टमको हब छ अगाडिको। अनि it's a through axle. Rim चाहिँ नि फनको फ्यान्टमै छ यसमा पनि। Now moving towards cranks, drive train. यसमा चाहिँ नि उसले स्र्यामकै युज गरेको छ अभियसली। यो चाहिँ नि स्र्यामको इगल एनएक्स हो। तपाईँहरूको अगाडि 32 टिथको चेन रिङ छ। यो क्र्याङ्क चाहिँ नि के को हो? स्र्यामको।
डब।
डब हो। And to the derailleur, it's SRAM Eagle NX. यसको चाहिँ नि एउटा खतरै कुरा के हो भन्दाखेरि, while you working on the bike, तपाईँहरूले चेन निकाल्नुपर्छ, सफा गर्नुपर्छ अभियसली, होइन? सो त्यो टाइममा तपाईँहरूले अब if it's सिमानोको डिरेलरहरू, you have to like यत्तिकै समाइराख्नु पऱ्यो, यो निकालिराख्नु पऱ्यो। It's so हावा काम नि त, जति अल्छी लाग्छ। But in SRAM they provide like a pin. यता देखाउँदा यतातिर यो छ, यो लकको साइन भएको वाला छ यता पिन। यो यसलाई यस्तो थिच्नुपर्छ, it will hold this क्या। अनि after you finish working on your bike, त्यतिजेलसम्म चाहिँ चेन लुज हुन्छ जस्तो कि देख्न सक्नुहुन्छ यता। And after you done working on your bike, just push it, त्यो आफ्नो ठाउँमा जान्छ एन्ड लिभ your derailleur क्या। तपाईँहरूको फेरि ब्याक टु नर्मल। उसको चाहिँ नि यो 1/12 gear setup हो। उसले क्यासेट पनि स्र्याम इगल एनएक्सको छ, 12 speed, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. अनि यता चेन गार्ड पनि दिएको छ, चेन गाइड पनि दिएको छ, सरी। यता तपाईँहरूको जस्तो कि चेन स्ल्याप्सबाट आउने जस्तै डेन्टहरू हुन्छ, डेन्ट स्क्रैच जस्तो कि यता छ अनि यता छ। यस्तोहरू प्रिभेन्ट गर्न चाहिँ नि यो हालेको हुन्छ। यो चाहिँ निकाल्न नै मिल्छ, तर ननिकालौँ होला अहिले नै। अनि it's a through axle bike. यता पछाडि पनि स्र्यामकै छ, अगाडि जे छ सेम त्यही हो। अनि for the pedals have got बर्गटेकको MK5। यो चाहिँ नि रिप्लेसेबल पिनसँग आउँछ यो बाइक चाहिँ नि है। देख्न सक्नुहुन्छ, लोगो चाहिँ यही हो यसको। अन्त यो बाइक चाहिँ नि प्रपर हार्डकोर बाइक हो, with 170 mm of travel in front and no suspension in back. यसको ड्रप टेस्ट गर्दाखेरि आवाज खासै आउँदैन, कज स्र्याम हो। यतिको आवाज आउँछ, it's normal, फेरि it's above average. अगाडिको चाहिँ फुल एब्जर्ब गर्छ। अगाडि सस्पेन्सन छ, पछाडि छैन, it won't absorb. अन्त यो हब चाहिँ नि उसले पछाडिको लागि के को हो यो?
स्प्याङ्कको।
स्प्याङ्कको हब युज गरेको छ उसले।
विल सेटमा जे आयो त्यही हालिदिएको।
विल सेटमा चाहिँ नि उसको स्प्याङ्कको रिम छ पछाडिको लागि। पछाडि चाहिँ नि 27.5कै। अनि पछाडि उसको चाहिँ नि म्याक्सिसको डिग्रेटर हो।
डाइसेक्टर।
डाइसेक्टर, ए सरी, my bad, dissector रहेछ। अनि त्यही हो, उसको बोटल केज छ एउटा, मड गार्ड छ फक्सको। You wish had a Fox यता पनि।
अँ,
तर अनफोर्चुनेटली छैन, अनफोर्चुनेटली अहिले छैन। यो चाहिँ नि तपाईँहरूको लक अनलक पनि गर्न मिल्छ यता।
जस्तै अहिले फुल छ यता, सरी, यतिको जान्छ। अलिकति जस्तै बिचमा राख्ने, अलिकति कम हुन्छ यसको, या फेरि बढी प्रेसर लाउनुपर्छ। अनि कम्प्लिट लकमा चाहिँ यति मात्रै चल्छ। अनि
फुल लक चाहिँ हुँदैन।
फुल लक चाहिँ कहिले हुँदैन यस्तो सस्पेन्सनहरूमा।
सर।
यप। अनि यो चाहिँ नि यसको रिबाउन्ड पनि मिलाउन मिल्छ यतापट्टि।
यतापट्टि।
यो
यो टर्टलवाला चाहिँ स्लो गराउने, त्यो निकाल्न मिल्छ तर रिस्क।
यो चाहिँ तपाईँहरूको एलएनसी हो। यो चाहिँ नि तपाईँहरूको निकाल्दा नि हुन्छ।
अनि यो टर्टलवाला सिग्नलपट्टि घुमायो भने चाहिँ रिबाउन्ड स्लो हुन्छ। स्लो रिबाउन्ड चाहिँ किन युज हुन्छ भन्दा हामीलाई बाइक मोर प्लस चाहियो भने युज हुन्छ। अनि अब अलिकति यता ऱ्याबिट जस्तो साइन छ, त्यहाँतिर लग्यो भने चाहिँ त्यो रिबाउन्ड फास्ट हुन्छ। अब पम्प ट्र्याकमा चलाउँदा, डर्ट जम्प्समा चलाउँदा या स्ट्रिटमा चलाउँदा रेस्पोन्सिभ चाहिन्छ नि त, प्लेफुल हल्का थिच्ने बित्तिकै तान्ने, त्यसैले यतापट्टि घुमाउनुपर्छ। अब पर्सनल प्रेफरेन्सेस हो, त्यसको लागि म चाहिँ बिचतिर राख्छु। अनि यस्तै हो फोर्क पनि।
And that's all for today, guys. Thank you for watching.